सावधान। आराम से। ल केटा हो, मेरो नाम चाहिँ नर्बु छिङ भोटिया, म चाहिँ नयाँ सिएचएम। ल केटा हो, अब चाहिँ भोटको लागि छुट्टी दिएको छ सबलाई, एक हप्ताको लागि। सबजना छिटो गएर छिटो आइदिनु पर्ने छ। बेसी घरतिर डुल्ने होइन, बेसी पहिलाकै केटाहरूसँग हिँड्ने होइन, सङ्गत गर्ने होइन त्यो पहिलाकै केटाहरूसँग। आफ्नो घरतिर घोडागाडी होला, बेसी डुल्ने होइन, जोगेर चलाउने, जे पनि चलाउँछ गाडी घोडा जे पनि जोगेर चलाउनु पर्छ केटा हो। अब भर्तीहरू पनि नजिक पनि आइसक्यो। हाम्रो अग्निवीरको आउनु पनि अब 2 महिना खालि बाँकी छ। उयो रिटनको इक्जाम आउनु 2 महिना खालि बाँकी छ है अब हाम्रो। अब एसएससी जिडीको त अब आइसक्यो, कति एक हप्ता पनि छैन, 2 हप्ता पनि छैन राम्ररी एसएससी जिडीको। घरमा गएर राम्ररी पढ्ने, जसको एसएससी जिडी छ राम्ररी पढ्ने हो। बेसी केटीहरूसँग नबोल्ने हो बेसी राति हुँदो। बेसी फोन पाएपछि, अब घरको पछि त फोन पाउँछ सबले, फोन पाएपछि बेसी घरमा राम्ररी बस्ने, छिटो छिटो सुत्ने बानी गर्ने हो। यता जस्तो बानी छ त्यस्तै बिहान छिटो उठ्ने बानी गर्ने हो। फेरि म सबलाई उठाउँछु बिहान, बिहान उठाउँदाखेरि सबै छिटै उठ्छ, मलाई थाहा छ। एक दुईजना अल्छी गर्छ, तर पनि ठिकै छ, म उठाउँछु, उठ्छ, तर पनि मान्छ मेरो कुरा। तर म यतासम्म आइपुग्नु चाहिँ मलाई पुरा साह्रो पऱ्यो क्या। म यता सिएचएम हुनु चाहिँ पुरा साह्रो पऱ्यो। म फर्स्ट आएँ यता जिजिएन, फर्स्ट नयाँ आएँ म। फर्स्ट मलाई साहबले राख्यो, मालीमा राखेको थियो। मालीमा पनि मैले पुरा गरेँ, कति 2 महिना जस्तो मैले मालीमा गरेँ। अनि मलाई साहबले कन्जर्भेन्सीमा हाल्नुभयो। कन्जर्भेन्सी पनि मैले 4 महिना जस्तो गरेँ। त्यहाँपछि मलाई लङ्गरमा हाल्यो साहबको रोटेमा। साहबको रोटेमा पनि गरेँ मैले 6-7 महिना। अनि त्यस्तै बित्दै बित्दै अहिले 1.5 वर्ष जस्तो भइसक्यो म यता आइपुगेको। अन्त अहिले सिएचएमको हक पाइरहेको छु मैले। सिएचएमको हक पाउनु चाहिँ पुरा साह्रो छ क्या, पुरा अब के भन्नु, पुरा माथिबाट प्रेसर आइबस्छ। अब तिमीहरूलाई अलिकति के भएन, तल लाइन ब्याग ठिक भएन, सिधै मेरोमै आउँछ प्रेसर, म र सफलको बिचमा। अब सबसे सिनियर त म हो नि त सफल भन्दा पनि होइन, सबै मेरोमै आउँछ। सबसे भन्दा फर्स्ट मलाई भन्छ। त्यति भन्दै घरबाट छिटो आइदिनुहोस् सबजना। राम्रो छुट्टी मनाउने हो, खुसी भएर आउने हो, यताबाट पनि खुसी भएर जाने हो, खुसी भएर आउने हो। साहबलाई रिपोर्ट पनि छिटै गर्ने हो। ल, यति भन्दै धन्यवाद।